जो मुद्दामा गएका थिए उनीहरू हारे। त्यस कारणले यो अहिले पत्ता लागेको होइन, यो त 10 वर्ष अगाडि, ठ्याक्कै आजको 10 वर्ष अगाडि पत्ता लागेको कुरा। प्रहरीले पनि संरक्षण गरेको होला, कतिपय अवस्थामा उच्च स्तरको प्रशासकीय नेतृत्वले पनि संरक्षण गरे होला, तर ठुलो संरक्षण चाहिँ राजनीतिबाट प्राप्त हुन्छ।
म यहाँ तलै छु।
सरकारी कार्यालय हो कि होइन, या पुरानो चाहिँ भूत बङ्गला हो कि?
यता घरले गर्ने हो, उताको उनीहरूले गर्नुपर्ने, उनीहरूले गरेको छैन त्यो।
यो जवाफ सुनिहाल्नुभयो। यो सरकारी कार्यालय बिचको समन्वय, कर्मचारीको समन्वयको अभाव भनौँ। अनि एउटा व्यवस्थित त हुनु पर्यो नि। तपाईँहरूले गरेको काम व्यवस्थित भइसकेपछि नै त्यो राम्रो सन्देश बाहिर जान्छ त, होइन र? उहाँहरूको पनि उपस्थिति छैन। ढिला हुनुभएको छ नि सर है?
ए हजुर, आउँदा आउँदै ढिला भयो।
जति बेला आएर हाजिर गरे पनि भयो होइन सर?
होइन, त्यस्तो हुन्न, त्यो नभएपछि होइन, टाइममा सबै आउनुहुन्छ, आइरहनु भएको छ, हामी नि भर्खर आइपुग्यौँ होइन।
के हो त सर? हो चाहिँ के सर? मुखले भनेको मिलाउनु त मिलिहाल्छ नि सर, होइन?
हजुर
नभए एकचोटि हेरौँ न त ल। ठिकै छ दर्शकबिन, यो हाजिर कपी हेरेर हामीले के के नै गर्न खोजेको भन्दा पनि 10:15 भयो, 10:15सम्म यहाँ जो जो हुनुहुन्छ उहाँहरूले हाजिर गर्नुहुन्छ, ठिक छ। कार्यालय प्रमुख नै आउनु भएको छ 10:15सम्म। अब ढिला आउने कर्मचारीलाई के गर्नुहुन्छ तपाईँ?
नभए यसो हो, नभए त कार्यालय प्रमुखसँग स्वीकृति लिएर उहाँलाई जानकारी गराउने हो।
तपाईँहरूलाई नेपाल सरकारले गरेको निर्णयको जानकारी छ कि छैन सर?
ठिकै छ। त्यस्तो निर्णय रहेछ भने अब हामीले अहिलेसम्म नगरेर रहेछ भने हामी सुधारौँला।
के हेर्दै हुनुहुन्छ सर यो कपिल शर्मा सो? ए फुर्सद छ, काम छैन कि केही त्यस्तो के हो सर?
काम त भर्खर सकेर बसेको हजुर।
सरकार बस्नुभयो लगाउला होइन सर, लगाइदिनुहोस् न।
ठिकै छ, लगाउँला नि त।
हुन त अब तपाईँहरू आउँदाखेरि देखिएको त्यो अवस्थालाई तपाईँले जुन चित्रण गर्नुभएको छ सायद उहाँहरूले हेर्नुभएको होला, नभएको भए तपाईँले
होइन, म केही क्यामेरा अफ गरेर देखाउँ सरलाई।
त्यसलाई देखाउनु परेन, किन भन्दाखेरि अब तपाईँले क्यामेरामा लिइसकेको कुरालाई मैले अन्यथा भनिनँ।
5 टकिया है, 10 टकिया है, ओ देबै धियापुता पर असर पड़ै छै गार्जियनके। ई सब सम्भावना बड्ड भारी बुझाइए।
दूध होबा चाहे धोबाके बिक्री चलै छै तऽ हमसब केना लियै?
सिक्का पैसाके तऽ बड़ा टेंशन है, कोइ लेबे न करै छै।
पुनः एकपल्ट अनुगमनको क्रममा त्यसलाई प्राथमिकता दिई चाहिँ त्यस्ता समस्यालाई समाधान गर्नेछौँ।
हामीले त दिइरहेको छौँ होइन, बाहिरको अब बजारमा के भइरहेछ त्यो हामीलाई थाहा भएन।
नमस्कार। देशका कुरा गरौँ कि परदेशका, जताततै समस्यै समस्या। स्वदेशमा विद्यालय तहसम्मको शिक्षा लिएर शिक्षित बन्ने बहानामा परदेशिनेहरू दिन प्रतिदिन बढ्दै गर्दा कामको खोजीमा बाहिरिनेहरूको भिड पनि विमानस्थलमा उस्तै। पासपोर्ट बनाउनेदेखि नै स्वदेशबाट लुटिन सुरु गर्ने हाम्रा दाजुभाइ विदेश पुगेपछि समेत सुरक्षित हुँदैनन्। भने जस्तो काम मिल्दैन, विदेशमा पुगेर अल्पत्र पारिने पनि अनगिन्ती। चरम राजनीति अन्यलग्रस्त भविष्यबाट छुटकारा पाउने आशै आशमा विदेशिनीहरूका पीडा त कति छन् कति। स्वदेशमा समेत समस्या समस्या अवस्था देख्दा लाग्छ हाम्रा नेता मन्त्रीहरूले ठग्न तस्करी गर्न प्रोत्साहन त गरिरहेकै छन्। प्रहरीमा सरुवा बडुवा, राजनीतिक अनि आर्थिक चलखेल, संवैधानिक अङ्गमा नियुक्ति हुन पद बहाल पूर्व वा पैसा बुझाउनु पर्ने परिस्थिति। उद्योग निगमका अध्यक्ष महाप्रबन्धक बनाउन पनि अग्रिम पैसाको खाँचो, ठेक्का लिन ठेकेदारले नै कमिसन दिनुपर्ने, मेडिकल चलाउँछु स्वदेशमै शिक्षा र स्वास्थ्य उपचारको सुनिश्चितता गर्छु भन्नेहरूले दर्तादेखि अनुमति लिँदासम्म पैसा बाँड्नुपर्ने बाध्यता। जग्गा कारोबारीदेखि ठूला ठूला संरचना बनाउँदा समेत समस्या बढाएर पैसा फुत्काउने खेलोमेलो। नेतालाई पैसा, कर्मचारीलाई पैसा, स्थानीय सरकारलाई पैसा, प्रदेश सरकारलाई पैसा, कर्मचारी पाल्न पैसै, आफ्नै प्रशासनिक खर्च चलाउन पनि पैसै पैसा। कतिलाई चाहिने पैसा अनि किन नहोस् त ठगी र तस्करीको बेगबेगी। मेडिकलमा माफिया, जग्गा कारोबारमा माफिया, उद्योग कल कारखानामा माफिया, संस्थानमा माफिया, प्राधिकरणमा माफिया, संवैधानिक अङ्गमा माफिया, हुँदा हुँदा अख्तियार अदालतमा समेत माफिया। नेता खुसी पार्न, मन्त्री खुसी पार्न र कर्मचारी रिझाउनका लागि पनि अवैध आर्थिक कारोबार गर्नुपर्ने बाध्यता। अब त अति भो, जनताले नै राज्यलाई ठगहरू बढायो, लुट्न ढाँट्न सिकायो भन्ने दिन पनि आयो। केही बजार केही हजार लाख घुससहित फलानु कर्मचारी पक्राउ, मुद्दा दर्ता भनेर सानालाई तर्साएर मात्र तलदेखि माथिसम्म झाँगिएको लेनदेन प्रवृत्तिको अन्त्य सम्भव नहोला। अब ढिलो नगरी चप्पल लगाएर काठमाडौँ छिरेका नेता मन्त्री, तिनैले संरक्षण दिएका व्यापारी अनि ठेकेदारको विगत र वर्तमान हैसियतको मापन गरौँ। कर्मचारी, नेता, मन्त्रीको खर्चिलो जीवनशैली र सम्पत्तिको छानबिन गरौँ। ठग्ने र ठग्न उक्साउनेहरू ठेगान लगाएपछि सदाचार र सुशासन आफै स्थापित हुनेछ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी जताततै बढिरहेको कर छलीको लेखाजोखा गर्दैछौँ। त्यस्तै मोबाइलमा गेम खेलेर तलब भत्ता बुझ्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी बारेको रिपोर्ट, ललितपुरको पूर्वाधार विकास कार्यालय र जिल्ला आयोजना कार्यान्वयन इकाइ कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र महोत्तरीमा सिक्का पैसाको कारोबारमा कमी हुँदा उपभोक्ता ठगिएको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टेलिफोन नम्बर 01 4489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। व्यवसाय गर्नु कुनै पनि नागरिकको नैसर्गिक अधिकार, तर राज्यको नीति नियम मान्छु, कर तिर्छु भन्दै व्यवसाय गर्ने थुप्रै व्यवसायी राजस्व छलीमा संलग्न देखिएको विगत र वर्तमानले राज्य टाट पल्टाएर भए पनि कमाउनुपर्छ भन्ने प्रवृत्ति बढ्दै गरेको देखाउँछ। अन्तशुल्क स्टिकर र बिल बीजक नै नक्कली प्रयोग गरेर किन नहोस् कर छलेर कमाउनमा मात्रै केन्द्रित हुने व्यावसायिक घरानाहरू किन बढिरहेका छन् त? हेरौँ यो रिपोर्ट। कर प्रशासनलाई चुस्त बनाउँदै राजस्व छलीमा संलग्न विरुद्ध कठोर कारवाही गर्ने सरकारको दाबी। अर्कोतर्फ सरकारका मन्त्री अनि दलका नेताहरूकै कर छलीमा संलग्न व्यवसायीसँग बलियो साँठगाँठ र उठबस। यसले कर छलीको मात्रा मात्रै बढाएको छैन, व्यवसायीमा ठग प्रवृत्ति बढाएको छ, जसको पछिल्लो उदाहरण बनेको छ भाटभटेनी सुपर मार्केट। नेपालको सुपर मार्केट क्षेत्रमा एक छत्र राज गर्न सफल भाटभटेनीले नक्कली भ्याट बिल बनाएर अर्बौं राजस्व छली गर्दै आएको तथ्य सर्वोच्च अदालतको केही समय अघिको फैसलाले साबित गरिदिएको छ। एउटा राम्रो व्यवस्थित र सम्पूर्ण सामान एकै ठाउँमा पाइने ठूलो सपिङ मलको रूपमा चिनिने भाटभटेनीबाट उपभोक्ता त ठगिन्छन् नै, यसले कर छलेर र तिर्नुपर्ने कर नतिरेर राज्यलाई समेत ठूलो घाटा पुर्याइरहेको छ। भाटभटेनीसँगै अरुण इन्टरकन्टिनेन्टल, शङ्कर ग्यास, महेश बानिया र IT प्रहरीलाई कर छलीमा संलग्न ठहर गर्दै सर्वोच्च अदालतले नै 20 अर्ब राजस्व असुल्न आदेश दिएको पछिल्लो घटनाले ठूला व्यवसायिक घराना उल्टै शक्ति र पहुँच बजाएर मुद्दा मार्फत कर नतिर्ने खेलमा लाग्छन् भन्ने सत्य सार्वजनिक गरेको छ। अर्बपतिको सूचीमा अटाउने विनोद चौधरीले नेतृत्व गर्ने चौधरी ग्रुप वरुण बेभरेजको पेप्सी मात्रै होइन, ठूलादेखि साना उद्योगी कर तिर्नुपर्ने जिम्मेवारीबाट भागिरहेका छन्। विश्व बजारमा करोडपतिका रूपमा चिनिने उपेन्द्र महतो, शेष घले, आदित्य झा, जीवा लामिछाने समेत नेपालमा सञ्चालित व्यवसायको कर छलीमा संलग्न देखिएको विगतले कर छलीमा ठुलै व्यापारिक घराना अगाडि छन् भन्ने देखाएको छ। कर छली गर्नेमा सबैभन्दा अघि भाटभटेनी सुपर मार्केट छ। 2064 साउनबाट 2067 माघसम्म भ्याट, थप दस्तुर ब्याज र जरिवाना गरी भाटभटेनीले 22 करोड 67 रुपैयाँ कर तिर्नुपर्ने देखिन्छ। एआइटीले 1 करोड 24 लाख 95 हजार रुपैयाँ र शङ्कर अक्सिजनले छलेको 22 लाख 13 हजार रुपैयाँ कर सरकारले कहिले असुल्छ त्यो भने हेर्न बाँकी नै छ। नक्कली बीजक प्रयोग गरी करोडौं राजस्व चुहावट गर्नेमा सुर्ती उद्योगदेखि कपडा उद्योगसम्म छन्। सिमेन्ट, रोडा उत्पादनदेखि निर्माण सेवामा संलग्न व्यावसायिक समेत कर छलीमा अछुतो छैनन्। सरकारले 2067 पुसमा नक्कली भ्याट बिलबारे अनुसन्धान गर्न गठन गरेको मितिले 518वटा व्यापारिक फर्मले नक्कली भ्याट बनाएर 3 अर्ब 7 करोड रुपैयाँ मूल्य अभिवृद्धि कर र 3 अर्ब 33 करोड रुपैयाँ आयकर छलेको निष्कर्ष निकालेको विगतले पनि ठूला व्यवसायिक घराना कर तिर्नबाट पन्छिएको देखाएको छ।
आर्थिक वर्ष 66-67मा थाहा भएर त्यही बेलामा अनुसन्धान सकेर त्यही बेलामा उनीहरूलाई कर तिर्न भनिएको हो। उनीहरूले कर नतिरेर राजस्व न्यायाधिकरणमा गए, त्यहाँ मुद्दा हारे। हारिसकेपछि फेरि अब पुनरावलोकन गर्न पाइन्छ। पुनरावलोकन गर्नको निमित्त उनीहरू सर्वोच्च गए। सर्वोच्चमा धेरै समयसम्म यो फाइल रोकिएर बसिरहेको थियो, किनभने अब सर्वोच्चमा धेरै मुद्दाहरू पर्छन्। सर्वोच्चले आफ्नो कार्यतालिका बमोजिम हेर्न पाएको थिएन। अहिले सबै मुद्दा एकैचोटि हेऱ्यो र हेरिसकेपछि त सरकारले जित्यो, जो मुद्दामा गएका थिए उनीहरू हारे। त्यस कारणले यो अहिले पत्ता लागेको होइन, यो त 10 वर्ष अगाडि, ठ्याक्कै आजको 10 वर्ष अगाडि पत्ता लागेको कुरा हो।
सरकारले बारम्बार कर प्रशासनलाई चुस्त बनाउने प्रतिबद्धता जनाउँदै आए पनि कर छलीको मात्रा वर्षेनी बढ्दो क्रममा देखिएको छ। गत एक आर्थिक वर्षमै 10 अर्ब रुपैयाँ हाराहारीको कर छली भएको राजस्व अनुसन्धान विभागको तथ्याङ्कले देखाएको हो। आर्थिक वर्ष 2075-76मा 9 अर्ब 83 करोड 69 लाख रुपैयाँ बिगो दावी गर्दै 308 जना विरुद्ध कर छली मुद्दा दायर गरेको विभागबाट चालु आर्थिक वर्षको 2 महिनामा मात्रै 20 जना विरुद्ध 90 करोड कर छलीको मुद्दा। यसले राजनीतिक शक्ति, पहुँच अनि सरकारको कमजोर उपस्थिति देखेर कर छली गर्ने प्रवृत्ति व्यवसायमा फस्टाउँदैछ भन्ने उजागर गरेको छ। प्रधानमन्त्री कार्यालय मातहत आएपछि बलियो बनेको दावी गरेको विभागले अझै पनि कर छलीमा संलग्नहरूलाई कानुनी दायरामा ल्याएर कारबाही र कर असुली गर्न सकिरहेको छैन। सयौं फर्म विरुद्ध मुद्दा दायर पनि भएका छन्। बिगो दाबीको माग पनि गरिएको छ, तर ठूला व्यावसायिक घरानाहरू कर तिर्नुको साटो उल्टै अदालती प्रक्रियामा गएर करको बक्यौता असुलीमा बाधक बनिरहेका छन्। राजस्व चुहावट, विदेशी विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारमाथि विभाग आक्रामक कारबाहीमा लागे पनि यस्तो अनियमितता नियन्त्रण बाहिर छ। 2067 सालमा आन्तरिक राजस्व विभागले नक्कली बीजक बनाई 6 अर्ब रुपियाँ भन्दा बढी भ्याट छली गरेको भन्दै विभिन्न व्यावसायिक फर्मको नाम सार्वजनिक गरेपछि हलचल नै मचिएको थियो। छानबिन समितिले नक्कली बिल बीजक जारी गर्ने 385 फर्मको विवरण सहितको विस्तृत प्रतिवेदन तयार गरेर दिएका सुझाव अहिलेसम्म कार्यान्वयन भएनन्। अर्थ क्षेत्रका जानकारहरू, मन्त्री, नेतादेखि कर्मचारी र प्रहरी प्रशासन समेत आर्थिक प्रलोभनमा पर्दा कर छलीले निरन्तरता र संरक्षण पाएको बताइरहेका छन्।
शक्ति जहाँ छ, शक्ति भएका व्यक्तिहरूले नै संरक्षण गर्ने हो। शक्ति बढी मात्रामा राजनीतिज्ञहरूसँग केन्द्रित छ, त्यही भएर संरक्षण बढी मात्रामा उहाँहरूबाटै हुन्छ। कतिपय अवस्थामा प्रहरीले पनि संरक्षण गरेको होला, कतिपय अवस्थामा उच्च स्तरको प्रशासकीय नेतृत्वले पनि संरक्षण गरे होला, तर ठुलो संरक्षण चाहिँ राजनीतिज्ञबाट प्राप्त हुन्छ।
बढी नाफाका लागि चोरी पैठारी गरेर ल्याइएका माल वस्तुहरू आपूर्ति र बिक्री गर्नेहरू मात्रै होइनन्। न्यून बीजकीकरण गरेर ल्याइएका माल वस्तुमा अधिक बीजकीकरण गरेर आपूर्ति र बिक्री गर्नेदेखि विभिन्न प्रकारका आयोजना, ठेक्का र आपूर्तिहरूमा ठूलो कर छली हुने गरेको छ। यसले कर प्रशासनमा गम्भीर चुनौती खडा गरेको छ। कानुनको कमजोर कार्यान्वयन, भ्रष्ट कर प्रशासन, नीतिगत भ्रष्टाचार, अस्पष्ट र जटिल कानुनी प्रणाली, न्यून कर सहभागिता, उच्च अनधिकृत अर्थतन्त्रले कर कार्यान्वयनमा थप चुनौती थपिएको छ। रक्सी र चुरोटमा भन्दा कपडामा बढी कर लिइएको भन्दै कतिपयले त कर प्रणालीकै विरोध पनि गर्दै आएका छन्। मूल्य अभिवृद्धि कर, भ्याट बिल, प्यान बिल, नक्कली बीजक बिक्री गरी राजस्व छल्नेदेखि नक्कली कारोबार गर्ने, अर्कैको नागरिकता प्रयोग गरी कम्पनी खडा गरेर कृत्य गर्ने, वैदेशिक रोजगारीमा कर छली गर्ने, हुन्डी मार्फत अवैध रूपमा अन्तर्देशीय कारोबार गर्ने, विदेशी मुद्रा अपचलन गर्ने गिरोह र अर्थतन्त्रलाई उन्नत हुन नदिने सङ्गठित अपराध विरुद्ध बेला मौकामा कारबाही चलाए पनि सरकारले गैर कानुनी आर्थिक कारोबार नियन्त्रण गर्न सकिरहेको छैन। व्यवसायी अनि नेता र मन्त्रीबीच झाँगिएको राजनीतिक साँठगाँठले गलत गर्नेहरूलाई नियमन मार्फत कारबाही होइन, संरक्षण दिँदा समेत कर छली गर्नेहरू घट्नुको साटो बढिरहेका छन्। यसरी कर छली गर्ने, राजस्व अपचलन गर्नेमा साना व्यवसायी भन्दा पनि ठूला व्यावसायिक घराना बढी सक्रिय छन्। देखिहाल्नुभयो, यहाँ सानादेखि ठुला सबै सबै कमाउन मात्रै व्यस्त छन्। व्यवसाय दर्तामा गरिएका प्रतिबद्धता न उनीहरूले पालना गरेका छन्, न त उनीहरूले समयमै कर तिर्न बाध्य भएका छन्। न कर तिर्छन्, न त राज्यले दिएका विभिन्न योजना तथा योजनामा कटिबद्ध हुन्छन्। त्यसैले पनि राजस्व छली गर्दा नेपालको अर्थतन्त्रमा समयमा निकै असर परिरहेको छ। यसतर्फ सरकारवाला निकाय सहज बन्न जरुरी छ। अब अर्को विषयका कुरा गरौँ। अति संवेदनशील अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ यात्रुहरू आवत जावत निरन्तर रूपमा चलिरहेकै हुन्छ। उनीहरूले भनिरहेका हुन्छन्, हाम्रो सुरक्षा र आउने जाने व्यवस्थामा कर्मचारीहरू खटिरहेका हुन्छन्, तर त्यस्तो देखिँदैन। एयरपोर्टमै अति संवेदनशील मानिएको र चनाखो र सजग हुनुपर्ने ठाउँ, तर यहाँका कर्मचारी फुर्सदिला देखिन्छन् भन्दा पनि तपाईलाई अचम्म लाग्न सक्छ। हो, त्यस्तै दृश्य देखिएको छ विमानस्थलमा। एकातिर यात्रुहरूको आवत जावत भइरहेको छ, अर्कोतिर कर्मचारी ग्रुप बनाएरै मोबाइल एप्स मार्फत पोट खेलिरहेका छन्। कर्मचारीको यस्तो हरकत देखेपछि एक स्वास्थ्य क्षेत्रका अभियन्ताले कैद गरेर हामीलाई पठाएको दृश्य सहितको यो रिपोर्ट अब हेरौँ। केही दिन अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र देखिएको यो दृश्य एकपटक हेर्नुहोस् त।
म यहाँ तलै छु।
यहाँ कार्यालय पोसाकमा रहेका 3 पुरुष र एक महिला मोबाइल एप्स मार्फत लुडो खेल्न व्यस्त छन्।
देश र जनताको लागि योगदान भन्ने सामाजिक सेवाको उद्देश्य लिएर युएईमा कार्यरत नेपाली व्यवसायी ओम प्रसाद उप्रेतीले यात्राका क्रममा विमानस्थल पुग्दा खिचेर हाम्रो टिमलाई उपलब्ध गराएको यो भिडियो हेर्दा लाग्छ विमानस्थलका कर्मचारी सबैभन्दा बढी स्वतन्त्र र फुर्सदिला छन्। एकल प्रयत्नमा निशुल्क प्राथमिक उपचार तालिम नेपालका 46 जिल्लामा पुर्याउन सफल उप्रेतीले खिचेको यो दृश्यले संस्थानका कर्मचारी पदीय जिम्मेवारीमा बेमतलबी भएको देखाउँछ। विमानस्थल संवेदनशील मात्रै होइन, निकै भिडभाड हुने क्षेत्र। विमानस्थल प्रशासनले कर्मचारी अभाव भन्दै व्यवस्थापन चुस्त दुरुस्त बनाउन नसकेको दाबी गरिरहँदा कर्मचारीले देखाएको यो हरकतले भने काम भन्दा जिम्मेवारीप्रति व्यवस्था बढी रहेछ भन्ने देखाएको छ। लुडोको यो आवाजसँगै रमाएका कर्मचारीको गैर जिम्मेवारी शैली फेरि पनि हेरौँ।
म यहाँ तलै छु।
हुन त यो विमानस्थल विगतदेखि नै समस्या र झमेला झेल्नु पर्ने ठाउँका रूपमा परिचित छ। सामान्य कमजोरीमा यात्रुले ठुलै झमेला र शास्ति भोग्नुपर्ने विमानस्थलबाट अवैध सुन भित्रिएका, अवैध डलर, लागु औषध ओसार पसार भएका घटना पटक पटक बाहिरिने गरेका छन्। तर सुधारको प्रतिबद्धता गर्ने अधिकारीहरू सिस्टम बलियो बनाउन त परको कुरा, कर्मचारी व्यवस्थापनमा समेत कमजोर देखिएका छन्। सबै कर्मचारी चनाखो रहनुपर्ने संवेदनशील विमानस्थलमा कसैको वास्ता नगरी लुडोको मजा लिने कर्मचारी को हुन्? यिनीहरूको पहिचान गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले कारबाही गर्नुपर्छ। ड्युटीमा खटिएका कर्मचारी नै यसरी पोट खेल्न व्यस्त भयो भने कसरी सुरक्षा होला एयरपोर्टको? र उनी कर्मचारीहरू आउने र जाने पर्यटक हुन् या यात्रुहरूलाई कसरी सेवा दिइरहेका होलान्? यी कर्मचारीको पहिचान गरी कर्मचारीलाई तत्काल कारबाही गर्न जरुरी छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुरको पूर्वाधार विकास कार्यालय र जिल्ला आयोजना कार्यान्वयन इकाइ कार्यालयमा गरिएको खबर अनुगमन र महोत्तरीमा सिक्का पैसा सटै गर्न गाह्रो पर्दा स्थानीयले ठगिएको गुनासो गरेको गुनासो सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। ललितपुरको यातायात पूर्वाधार निर्देशनालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय र जिल्ला आयोजना इकाइ कार्यालयमा हामी पुग्दा के के देखियो त, हेरौँ यो स्थलगत खबर अनुगमन।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी इजलास छड्केका लागि ललितपुर आइपुगेका छौँ र ललितपुरको यातायात पूर्वाधार निर्देशनालय पूर्वाधार विकास कार्यालय 3 नम्बर प्रदेश मातहतको यो कार्यालय र जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जुन छ यो दुईवटा कार्यालयमा खबर अनुगमन गर्नेछौँ। लागौँ कार्यालयतर्फ। यो कार्यालय परिसरको यो दृश्य पनि एकचोटि हेर्नुहोस्। यो कार्यालय भन्नलाई यहाँ निर्माण हुँदैछ। यो निर्माणभन्दा यतापट्टिको यो साइड हेर्नुहोस्, यो जुन काममा लाग्ने मोटरसाइकलहरू छन् भनौँ, यो चाहिँ यसरी राखिएको छ। यो सरसफाइ को पनि एकदम कमी देखिन्छ। सरकारी कार्यालय हो कि होइन या पुरानो चाहिँ भूत बङ्गला हो कि भनेर चाहिँ अचम्मित पनि हुनुपर्ने। यो सरकारी कार्यालयभित्र छिर्दाखेरि जुन भनौँ न एउटा जुन व्यवस्थापन सरसफाइको कार्य हुनुपर्थ्यो त्यो कमी पायौँ हामीले। हेर्न सक्छौँ हामी सुर्तीजन्य पदार्थ निषेध गरिएको छ सरकारी अड्डामा, तर यो सरसफाइ छैन। सरसफाइ नहुँदाखेरिको यो अवस्था छ। यहाँबाट के के सेवा प्रवाह हुन्छ? यो कुन कार्यालय हो सर?
यो पूर्वाधार विकास कार्यालय।
पूर्वाधार विकास कार्यालय।
अनि सरसफाइ यहाँ मात्रै गर्ने हो कि बाहिर पनि गर्ने हो कार्यालय?
बाहिर यो कार्यालय दुईवटा छन्, भूकम्पको माथि छ पुनर्निर्माणको, हामीहरूको चाहिँ यताको हामीले गर्ने हो, उताको उनीहरूले गर्नुपर्ने, उनीहरूले गरेको छैन। त्यो
यो जवाफ सुनिहाल्नुभयो। यो सरकारी कार्यालय बिचको समन्वय, कर्मचारीको समन्वयको अभाव भनौँ या भनौँ जस्तो हुन्छ त्यस्तै चलिहाल्छ भन्ने पुरानै प्रवृत्ति। इन्जिनियर वीरेन्द्र कुमार बज्राचार्य, यसै गरी हरिप्रसाद ओझा, यो भित्र गरिएको छ, यो भित्र हुनुहुन्छ उहाँहरू,
हिजो भेट्छ, अब अहिले बाहिर निकालेको छैन,
निकाल्नु पर्दैन र?
पर्ने हो। अब के गर्ने, सबैले स्वयंबाट हामीले टाँसे मात्रै भएन, हुन त
त्यति जिम्मेवारी त पुरा गर्नुपर्छ होला नि, कि सरकारी कर्मचारी जे गरे नि हुन्छ भन्ने दम्ब हो तपाईँमा?
ऊ सबै कहाँ छ, अब के गर्ने, अब हामीले भेट्छ मात्रै भने भएन,
अनि एउटा व्यवस्थित त हुनु पर्यो नि, तपाईँहरूले गरेको काम व्यवस्थित भइसकेपछि नै त्यो राम्रो सन्देश बाहिर जान्छ त होइन र? सबैको यो भित्रभित्र राखिएको छ, भित्र हेरौँ, भित्र चाहिँ को हुनुहुन्छ, खालि कुर्सी हुनुहुन्छ कि मान्छे हुनुहुन्छ हेरौँ। आइपुग्नु भएको छैन कोही पनि, बेलै भएको छैन।
कुन बेलै भएको छैन, भएको छैन।
10 बजी होइन र कार्यालय समय,
उहाँ फिल्ड पनि जान सक्नुहुन्छ भन्न सकिँदैन।
सबैजना फिल्डमै हो।
फिल्डमा साइड त अहिले सडकमा त धेरै साइड काम च्यापाच्याप छ।
यता पनि हेरौँ, यहाँ पनि प्रतीक्षा सेलवाल, यसै गरी सुजन थापा, दुईजना तिनजना कुर्सी राखिएको छ, उहाँहरूको पनि उपस्थिति छैन। प्राविधिक कार्यालयमा केही प्राविधिक कर्मचारीहरू बाहिर खट्ने कुरा स्वाभाविक कुरा हो, तर 17-18 जना कर्मचारीमा 17-18 जना चाहिँ बाहिर गएका छन् भन्ने कुरामा चाहिँ हामी सहमत लाग्दैनौँ, किनकि धेरैभन्दा धेरै यस्ता प्राविधिक कार्यालयहरूमा पनि हामी पुगेका छौँ। केही कर्मचारीहरूको उपस्थिति जुन यहाँबाट प्रवाह हुने लेखाको कुरा भयो, प्रशासनको कुरा भयो, ती फाँटहरू त खुल्नुपर्ने हो, तर ती फाँटहरूमा पनि अधिकांश जहाँ जहाँ हामी पुग्छौँ त्यहाँ कर्मचारीको उपस्थिति एकदम न्यून पाउँछौँ। यो अझै पनि भन्न सक्छौँ कि सरकारी कार्यालय वास्तवमै सुध्रिएका छन् त। तपाईँ कर्मचारी हो? हो? सरको पोसाक छैन?
म चाहिँ ल्याब टेक्निसियन हो होइन, म चाहिँ करारमा हो।
करारमा हुनुहुन्छ, परिचय पत्र
हजुर, पछि पनि छ।
लगाउनु पर्दैन।
पर्छ यस्तो हुन्छ सर, हामी चाहिँ फिल्डमा खटिनु पर्ने हुन्छ होइन सर। हाम्रो यो पूर्वाधार विकास कार्यालय भनेपछि प्रायः जसो पुल बाटोहरूको सडक निर्माण कार्यहरू हुन्छ होइन सर। फिल्डमा जाँदाखेरि अब सरकारी ड्रेस सेतो हुन्छ, अनि अब एकै दिनमा फोहोर हुने कारणले गर्दा एक दिन अल्टर गराएर लाग्ने गरेको छ।
आज यहाँका सबैजना सडकमै जानुभयो, फिल्डमै जानुभयो,
त्यो कोही फिल्ड हुनुहुन्छ, कोही अब आउँदै हुनुहुन्छ।
त्यो लेखिया हुन्छ होला नि त, कहीँ जानकारी हुन्छ होला, प्रशासनमा भनिया हुन्छ होला, भोलिको कार्यक्रम यो भनेर आजै तय हुन्छ होला होइन? त्यो हेर्ने कहाँ हो, बुझ्ने कहाँ हो, त्यो ठाउँमा देखाइदिनुहोस् न त।
प्रशासन यो हो, प्रशासनको।
आउनु भएको छैन? प्रशासन सहाय हेर्न सक्छौँ। सर ढिला हुनुभएको छ नि सर है?
ए हजुर, आउँदा आउँदै ढिला भयो त्यसो हजुर।
ढिला हो सर, सधैँ यस्तो हो कि आज
ए होइन, जाम पऱ्यो क्या, बाइकमा आएको।
यो प्रशासनमा को तपाईँ हो?
प्रशासनमा
प्रशासनमा सर हुनुहुन्छ, सर पनि ढिला हुनुभएछ है सर?
उहाँ सँगै हो बाइक।
सँगै आएको, अहिले एकदम सँगै आएको कि।
जम्मा कर्मचारी कति हो सर? आजको कर्मचारीको एकचोटि हाजिरी तपाईँकै सहयोगमा एकचोटि हेरौँ त अहिले।
एकचोटि प्रमुखलाई सोध्नु पर्ला, सेकेन्ड म्यान उहाँ नै हुनुहुन्छ।
के छ म्याम, हजुरहरूकै सहयोगमा आजको उपस्थिति कति छ? बाहिर को को जानु भएको छ? प्रशासनको उहाँ हुनुहुन्छ होइन? हामीले भन्दा पनि हजुरहरूकै सहयोगमा हेर्न सम्भव छ भने हेराइदिनु हुन म आग्रह गर्छु।
अहिले त 10:15 भयो। नर्मली 10-15 मिनटसम्म त सधैँ नै अब 5-10 मिनट त ऊ भइरहने कुरा हो। कहिलेकाहीँ गाडीमा त्यो ढिला हुन्छ, जाम।
होइन सर, काठमाडौँको जाम, काठमाडौँको बाटो खाल्डा खुल्टी होइन, सुन्नुहोस्, खाल्डा खुल्टी यो कार्यालयमा पहिलोपटक आएको होइन, 300-400वटा कार्यालयमा पुगिसकेका छौँ होइन। यो सधैँ यो काठमाडौँको जाम, धुलो, धुवाँ, यो सबै यथार्थ कुरा हो सर, सबैलाई थाहा भएको कुरा हो होइन। तपाईँहरूले चाहिँ आउनु भएन, कामै गर्नु भएन भन्ने कुरा पनि होइन, तपाईँहरूलाई थप जिम्मेवार र थप उत्तरदायी बनाउने हाम्रो प्रयास हो, अरू केही पनि होइन। त्यस कारणले चाहिँ मिल्छ भने देखाइदिनुहोस्, होइन भने के भन्नु?
कार्य प्रमुख आउँदै हुनुहुन्छ, प्रमुख आएपछि चाहिँ
त्यसो भए त जति बेला यहाँ लेख्ने हाजिर छ, जति बेला आएर हाजिर गरे पनि भयो होइन सर?
होइन, त्यस्तो हुन्न, त्यो नभएपछि होइन, टाइममा सबै आउनुहुन्छ, आइरहनु भएको छ।
के हो त सर, हो चाहिँ के सर?
हामी नि भर्खर आइपुग्यौँ होइन, 10:15 हुँदैछ हामी नि।
कति बजेसम्म तपाईँको कार्यालयमा कर्मचारीले आएको कर्मचारीले हाजिर गर्न पाउँछ? जस्तै मैले अधिकांश सरकारी कार्यालयमा 10:15सम्म छुट भएको देखाएको छु, घडीमा 10:15 हुन लागेको छ होइन, 10:15 भइसक्यो, अब आउने कर्मचारीले हाजिर गर्न पाउनुहुन्छ?
हजुर, अब आउनेले अब हाम्रो प्रशासनको सर आजबाट सायद उहाँले उ गर्नुभयो होइन, राजीनामा दिनुभएको छ होइन। प्रशासनको अर्को सर हाम्रो अधिकृत हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले कार्यालयको तर्फबाट चाहिँ त्यही 10-15मै भन्दा पछाडि आउनेलाई चाहिँ सायद उ गराउनु भनेर भनेका थियौँ पहिला होइन।
मुखले भनेको मिलाउनु त मिलिहाल्छ नि सर होइन, नभए एकचोटि हेरौँ न त ल।
हजुर,
ठिकै छ दर्शकबिन, यो हाजिर कपी हेरेर हामीले के के नै गर्न खोजेको भन्दा पनि 10:15 भयो, 10:15सम्म यहाँ जो जो हुनुहुन्छ उहाँहरूले हाजिर गर्नुहुन्छ, ठिक छ। कार्यालय प्रमुख नै आउनु भएको छ 10:15सम्म, प्रशासनको चाहिँ जो हुनुहुन्छ उहाँ भर्खर आइपुग्नु भएको छ, ठिकै छ, उहाँ 10:15को बिचमा आइसक्नु भएको छ। यद्यपि हाजिरी हेर्न मिल्ने नमिल्ने या भनौँ अब त्यहाँ त तपाईँहरूको त कति दिनदेखिको हाजिर छैन होला, हामी त त्यो पनि भन्न सक्छौँ।
हाम्रो 22 जना छ। हजुर,
दर्शकवृन्द, हामीले यहाँ हेर्दैछौँ हाजिर आज यो माघ 1 गते, हजुर
10-10मा आइपुगेका छौँ हामी। हजुर,
होइन, आज हाम्रो कृष्ण सर नभएको कारणले गर्दा नि उहाँले चाहिँ रिजाइन दिनुभएको छ आजको मितिबाट होइन, आउनु भएको छैन, त्यो भएर चाहिँ
हजुर, उहाँ चाहिँ आउनुहुन्न होला, अब सायद आज आउनुहुन्न पनि होला। अब आजकै मितिदेखि लागु हुने गरी राजीनामा दिनुभएको छ, चाडबाड पनि भयो होइन।
आज आउनु न, अब पर्सि आउँछ, आज र भोलि चाहिँ आउँदैन, पर्सिबाट आउँछ, एक दुई दिन आइदिन्छु भन्नुभएको
6जना, 1 2 3 4 5 जना यहाँ हुनुहुन्छ, अर्को एकजना, 6 जना हुनुहुन्छ। अब सर मलाई भनिदिनुहोस्, तपाईँले अब आजबाट प्रशासनको जिम्मेवार तपाईँले भन्नुभएको छ होइन,
छ। अहिले छु।
अब के गर्नुहुन्छ? अब 10:15 पछि हिजो आजका लागि पूर्व निर्धारित कार्यक्रम या सडक अनुगमन या सडक आयोजनाका कामहरूमा जाने मान्छेले त लेखेर जानकारी गरेर जानुभयो होला, त्यो छ भने भइहाल्यो, नभए अब ढिला आउने कर्मचारीलाई के गर्नुहुन्छ तपाईँ?
नभए यसो हो, नभए त कार्यालय प्रमुखसँग स्वीकृति लिएर उहाँलाई जानकारी गराउने हो। फाइनल डिसिसन त उहाँको पदको हो होइन। त्यसपछि चाहिँ अवस्था अनुसार कोही बिदा हुँदो रहेछ भने फोन पनि आउँदै गर्छ, एकछिनमा कसैको फोन आउँछ
होइन सर, 10 बजेर कार्यालय समय चाहिँ भइसकेपछि फोन गरेर बिदा माग्ने कुरा उचित राम्रो हो, न्यायपूर्ण हो।
होइन। यसो हो, कार्यालय प्रमुख गराएर गर्ने अधिकार त हाम्रो हुँदैन होइन। कार्यालय प्रमुख जानकारी गराउने अभ्यास भनेको चाहिँ धेरै जसो बिदा हो भनिहालेँ मैले। कतिपय केसमा अप्ठ्यारो पऱ्यो भनेर उहाँहरू फोन फिल्डसिल्ड गएर खबर नगरेर बाहेक चाहिँ धेरै जस्तो बिदै हो नि।
हजुर, हस्, धन्यवाद। हस्, कार्यालय प्रमुख दीपक कुमार दास, कार्यालय प्रमुख उहाँ पनि हुनुहुन्न र यो यसरी यो राख्न मिल्दैन यो कुर्सीमा। सर र मैले यता बोलाएँ सर, यो यता एकचोटि यता दिनुहोस् न। तपाईँहरूलाई नेपाल सरकारले गरेको निर्णयको जानकारी छ कि छैन सर?
ठिकै छ, त्यस्तो निर्णय रहेछ भने अब हामीले अहिलेसम्म नगरेर रहेछ भने हामी सुधारौँला। तर मलाई व्यक्तिगत रूपमा चाहिँ नि त्यो तौलिया राखेर चाहिँ शासक या
अनि त्यो तपाईँलाई लाग्ने कुरा होइन, नेपाल सरकारले लागेर गरेको निर्णय छ। तपाईँ बुझ्नुहोस्, सिंहदरबारमा हेर्नुहोस्, बुझ्नुहोस् होइन। त्यो चाहिँ तपाईँहरू चाहिँ कहीँ कतै काम गरेर आउनुभयो भने धुलो धुवा आदि इत्यादिका लागि हो, त्यो व्यवहारिकबाट बुझ्छौँ। ऊ त्यो ह्याङ्गर राखिएको छ नि त सर, ह्याङ्गरमा झुन्डाउने हो, त्यो शोभा दिएन, अलिकति शोभा दिएन भन्ने मात्रै कुरा हो।
ल, सुझावको लागि धन्यवाद, हामी प्रयास गर्छौँ अब सबै कुरा सुधार्ने।
जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार। अब यो माथिल्लो फ्लोरमा हेर्छौँ। व्यस्त हुनुहुन्छ क्या सरहरू गफ गर्दै मोबाइल चलाउँदै?
हजुर सर।
के छ आज केही छैन र त्यस्तो? के हेर्दै हुनुहुन्छ सर यो कपिल शर्मा सो? ए फुर्सद छ, काम छैन कि केही त्यस्तो के हो सर?
काम त भर्खर सकेर बसेको हो।
सरकार बस्नुमा कार्यालय खुल्ने नि 10 बजे होला सर होइन?
हजुर,
हामी 9 बजे 9:30 बजे नै खोल्छौँ, आएर सफा सफा गरेर हामी कार्यालय सबै।
कार्यालय
तपाईँहरूको परिचय पत्र छैन?
छ सर,
लगाउनु पर्दैन?
लगाएको छैन सर, र छ।
होइन, लगाउनु पर्छ कि पर्दैन भनिदिनुहोस् न। छ त छ, मैले लगाएको छु, यो सम्बन्धित यो ठाउँबाट आएको भनेर सम्बन्धित एउटा परिचय त हुन्छ नि त। पोसाक, परिचय पत्र, गहना हो। पोसाक लागि मन्त्री परिषदले निर्णय गरेर पोसाक भत्ता उपलब्ध गराएको छ तपाईँहरूलाई। लगाइदिनुहोस् न, छ भने लगाउला होइन सर, लगाइदिनुहोस् न।
लगाउनु ठिकै छ, लगाउँला नि त।
के के हुँदैछ सर काम? हजुर
हाम्रो त्यही गुम्बाको होइन, गुम्बाको इस्टिमेट अहिले, अनि त्यही हो, अहिले त इस्टिमेट भइरहेछ, अरू त खासै भएको छैन।
हजुर हजुर हजुर
त्यही।
हजुर, के गर्दै हुनुहुन्छ सर? हजुर,
अनि म पनि हामी अब प्राविधिक हौँ हामी होइन, हाम्रो यो प्राविधिक शाखा हो, म सब इन्जिनियर। हामीहरू चाहिँ अहिले गुम्बाको चाहिँ मर्मत सम्भारको काम हामी हेरिरहेछौँ। त्यसैको चाहिँ हामीले अस्ति 8वटा गुम्बा हामी हेरिरहेछौँ होइन। त्यसको चाहिँ अस्ति फिल्डबाट नापजाँच गरेर ल्याएछौँ। अब हामीहरू चाहिँ त्यसैको एस्टिमेट गर्ने काममा चाहिँ हामी अब उहाँ इन्जिनियर साहब हामी दुईजना सबै भएर यहाँ कम्बाइन
काम भइरहेको छ। यसरी सरकारी अड्डामा पुग्नुको उद्देश्य कर्मचारीलाई हतोत्साहित बनाउने भन्दा पनि उत्तरदायी र जिम्मेवारी बनाउने हाम्रो मुख्य उद्देश्य हो। यता पनि हेर्छौँ काम भइरहेको छ, यता आइपुग्नु भएको छैन। यता आइपुग्नु भएको छैन सर कोही?
यतापट्टि त्यस्तो हुन्छ, यतापट्टि चाहिँ खाली नै छ, यहाँ ऊ छ एकजना चाहिँ फिल्डमा हुनुहुन्छ, पिए कलेक्टर भन्छ हाम्रो, यहाँ चाहिँ भन्दा ब्याङ्कतिर बढी हुनुहुन्छ।
हजुर सर, हजुर
एकजना खाली नै हो, यो यहाँ भएको चाहिँ जबबाट रिजाइन गर्नुभयो, अर्को नयाँ एपोइन्टमेन्ट भएको छैन।
सरको पोसाक परिचय पत्र केही देख्दिनँ त म।
म कन्सल्टेन्ट हो, म कन्सल्टेन्टको पोसाक हुँदैन हाम्रो चाहिँ।
हजुर, त्यो थाहा छ। शिवराज गेलाल आयोजना प्रमुख। यस्तै गरी यहाँ हेरौँ, यहाँ पनि यो खाली छ। यो त छुट्टीमा हुनुहुन्छ। यो सरसफाइ व्यवस्थापन त होला नि। यो प्रशासन कता हो सर? प्रशासन कता हो? प्रशासन अगाडि हो। यहाँ
यहाँ म्याम हुनुहुन्छ, आइपुग्नु भएको छैन, हुनुहुन्छ कि सर?
आइपुग्नु भएको छैन? कार्यालय प्रमुख आइसक्नु भएको छ, उहाँसँग पनि केही कुराकानी गर्छौँ र प्रशासन लाग्छ यता हुनुपर्छ, यता पनि आइसक्नु भएको छ। सर स्वागत छ, आराम हुनुहुन्छ?
आरामै छ।
केही कर्मचारी काम गर्दै हुनुहुन्छ, हजुरको उपस्थिति समयमै छ। केही कर्मचारी बसेर the Kapil Sharma so हेर्दै हुनुहुन्छ, काम नभएर हो कि या फुर्सद हो के हो सर, के बुझौँ यसलाई?
फुर्सद त होइन, उहाँलाई जिम्मेवारी दिएको छ, तर अब बिहान आउने बित्तिकै अब के गर्नुभएको छ अब त्यो चाहिँ मलाई थाहा भएन। हुन त अब तपाईँहरू आउँदाखेरि देखिएको त्यो अवस्थालाई तपाईँले जुन चित्रण गर्नुभएको छ सायद उहाँहरूले हेर्नुभएको होला, नभएको भए तपाईँले
होइन, म केही क्यामेरा अफ गरेर देखाउँ सरलाई।
त्यसलाई उ देखाउनु परेन, किन भन्दाखेरि अब तपाईँले क्यामेरामा लिइसकेको कुरालाई मैले अन्यथा भनिनँ। अब त्यसमा चाहिँ नि यदि त्यस्तो रहेछ भनेदेखि उहाँहरूलाई आफ्नो ड्युटी अनुसार काम चाहिँ नि मा अफिसको भनौँ आफ्नो टेबलमा बसिसकेपछि अथवा कुर्सीमा बसिसकेपछि अफिसियली काम गर्नुपर्छ।
त्यति कुरालाई ठुलो विषयवस्तु बनाउन त खोजे होइन, यद्यपि देख्दाखेरि चाहिँ अलिकति खिन्नता भयो। छिर्ने बित्तिकै ढोकैमा तिनजना मजाले मोबाइल खेलाउँदै होइन, अब कोही काम गर्दै हुन्छ, कहिलेकाहीँ त्यो आवश्यकता पनि पर्ला, तर यद्यपि सरकारी कार्यालयमा त्यस्ता दृश्य चाहिँ अलिकति पाच्य नहोला कि राम्रो सन्देश नजाला कि भन्ने मात्रै कुरा हो सर।
ठिकै छ, अब यसलाई चाहिँ नि हामीले सजेसनको रूपमा यहाँको सल्लाहको रूपमा पनि लिन्छौँ र अनि अर्को कुरा सेवाग्राही पनि नआएको हुनाले त्यसलाई चाहिँ नि अलिकति सेवाग्राहीको पर्खाइलाई हेर्ने क्रममा हो कि भन्ने जस्तो पनि लाग्छ।
ढोकाबाट छिर्ने बित्तिकै छ नि सर, माथि चाहिँ कस्तो चिटिच्याट्ट छ कार्यालय, सरसफाइ सबै छ, तलतिर त्यो ढोकामा छिर्ने अगाडि चाहिँ फोहोरै फोहोर, त्यो बाइकहरू, सरकारी कार्यालय भन्न अलिकति क्या यसो अलिकति सरसफाइ आवश्यक छैन सर?
यहाँले भन्नुभएको कुरा ठिकै हो। हामी यो पहिलाको जिल्ला समन्वय, पहिलाको जिल्ला विकास समिति, अहिलेको जिल्ला समन्वय समितिको कार्यालय अन्तर्गतमै चाहिँ नि एउटा फ्ल्याटमा बसिरहेको अवस्था छ। ती सबै पुराना जुन तपाईँ आउँदाखेरि देखिएका भेहिकलहरू अथवा साधनहरू त्यो सबै चाहिँ हाम्रो हिजोको जिल्ला विकास समिति अथवा अहिले जिससको उसमा रहेको छ। अब त्यसलाई कतिलाई लिलाम गर्नुपर्ने होला, कति के अवस्थामा छ अब त्यो त जिससलाई नै थाहा छ। अनि अब हामीले त्यसलाई अनि अर्को पार्ट चाहिँ के छ भने अलिकति मर्मतको काम पनि हामी जिससले जिल्ला समन्वय समितिले नै गराइरहेको अवस्थाले गर्दाखेरि अलिकति फोहोरहरू चाहिँ नि पहिलाको भन्दा अलि व्यवस्थित भएको छ, त अझ पनि यसलाई व्यवस्थित गर्दै लानुपर्ने चाहिँ अवस्था देखिएको छ।
हाम्रो यो उपस्थिति कसैलाई पनि हतोत्साहित, कसैको पनि मनोबल गिराउने होइन। हामी ससम्मान गर्छौँ जुन सरकारी अड्डामा या सरकारी कर्मचारी, राष्ट्र सेवा कर्मचारीलाई। यद्यपि उहाँहरूप्रति जुन आरोप छ, जनताको जुन आक्रोश छ, समयमा उपस्थित नहुने, काम गर्दा झन्झटिलो प्रक्रिया भनौँ न, यी कुराहरूको वास्तविकता खोज्ने, कर्मचारीको उपस्थिति खोज्ने, थप जिम्मेवारी र थप उत्तरदायी बनाउने हाम्रो प्रयास हो इजलास छड्के मार्फत। हस् त, आजका लागि इजलास छड्के यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।
प्राविधिक कार्यालय भन्दै कर्मचारीको मन परी सरसफाइमा दुवै कार्यालयको फिट्टिकै ध्यान छैन। एकले अर्कोलाई सफा नगरेको आरोप लगाउँदै पन्छिन खोज्ने सरकारी कार्यालयको यो हविगतले सेवा कस्तो होला आफै प्रश्न बुझाउँछ। अझ कर्मचारी फिल्म र सिरियल हेरेर बसिरहेका छन्। हामी यति भन्छौँ, कर्मचारी समयमै आउन् र जनताको सेवामा खटिउन्। अब पालो जनगुनासोको। महोत्तरीमा सिक्का पैसाको कारोबार घट्दै गएपछि उपभोक्ता ठगिन थालेका छन्। नेपाल राष्ट्र बैंकले सिक्का पैसामा रोक नलगाए पनि निजी बैंक तथा वित्तीय संस्थाले सिक्का पैसाको कारोबारमा ध्यान दिएका छैनन्। होलसेल तथा खुद्रा पसलमा समेत सिक्का पैसा लोभ हुन थालेपछि आफूहरू ठगिनु परेको भन्दै जिल्ला सहकर्मी दीपक कुमार पाण्डेसँग उपभोक्ताले गरेको गुनासो अबका क्रममा।
डलर ढौआ हमरा सबके न लैया। तऽ पहिने बाजारमे हमसब जाइ छली तऽ डलर ढौआ धियापुता एखन ढौआ लऽ कऽ जाइ छी दोकानपर, तऽ डलर ढौआ जे न लै छै तऽ हमरा सबके कते ढौआसँ काम करबै? न हजारी रहै छै, न पंचाही रहै छै, न फिर्ता घुर्ता दै छै। ओहूमे काटि लै छै, बड़ बाजारमे बेसिएसँ काटि लै छै। जब ढौआ डलर जे न चललै तऽ हमरा सबके बड़का घटना भऽ गेल।
धियापुता है, कोइ ढौए मङ्गलक, कोइ खाइ पीला, ओकरा कहाँ से देबी हमसब? ढौआ एगो दूगो रुपैआ रहल धियापुताके फुसला देलक। आ आब जे है से 5 टकिया है, 10 टकिया है, ओ देबै धियापुता पर असर पड़ै छै गार्जियनके। ई सब सम्भावना बड्ड भारी बुझाइए।
अगिला लेबे नहि करै छै। हमसब सामान आने जाइ छियै तऽ लेबे नहि करै छै। आ गाँव घरमे 2 धोबा 4 धोबाके बिक्री चलै छै तऽ हमसब केना लियै?
सिक्का पैसा पहिले तऽ अब 1 रुपैआमे जाइत रहलियै तऽ अनेक सामान सब कीन लेलक। अखन तऽ 1-2 रुपैआ कोइ लेबो न करै छै। 5 रुपैआके मतलब सिक्का तक न लै छै, 5 रुपैआ भीखो न लै छै, अबै छै माँगऽ सेहो न लै छै। तब सिक्का पैसाके तऽ बड़ा टेंशन है, कोइ लेबे न करै छै।
हामीले चाहिँ यहाँका स्थानीय बैंक, राष्ट्रिय वाणिज्य बैंक, प्रभु बैंक, लक्ष्मी विकास बैंक, सेन्चुरी बैंकका ब्रान्च म्यानेजरसँग यस विषयमा कुरा गर्दाखेरि त्यस्ता केही कुरो नरहेको पुष्टि भएको छ। त्यस विषयमा हामीले रावा बैंकका म्यानेजर तथा जनकपुर कार्यालयका प्रबन्धकसँग पनि हामीले कुरो गर्यौँ। त्यस्ता केही कुरो छैन। त्यस्ता केही लिखित कुरो आएमा हामी त्यसमा कारबाही गर्छौँ। मुद्रा अपचलनको जुन कानुन छ हाम्रो देशमा, त्यसअनुसार ती व्यापारीमाथि र ती उपभोक्ताले दिएको पैसा बैंकले नलिए बैंकमाथि कारबाही हुने व्यवस्था हाम्रो नेपाल सरकारको भित्र रहेको छ। त्यही अनुसार नै अगाडि बढ्छ। र जहाँसम्म मुद्रा अपचलन हामीले पनि अहिलेसम्म लिइरहेका छौँ। अब कहीँ कदाचित सानातिना बजार छन्, केही कुरा त्यस्तो आउन सक्छ, त्यसलाई हामीले चाहिँ पुनः एकपल्ट अनुगमनको क्रममा त्यसलाई प्राथमिकता दिई चाहिँ त्यस्ता समस्यालाई समाधान गर्नेछौँ।
हामीले त दिइरहेको छौँ होइन, बाहिरको अब बजारमा के भइरहेछ त्यो हामीलाई थाहा भएन, तर यहाँ त कोइन त दिइरहेको छौँ हामीले। 1 रुपियाँ 2 रुपियाँ जे भयो भने हामीले दिने गरेको छौँ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।